तपाईँ नेपाल बारको एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँकै बारको सदस्य गृहमन्त्री हुनुहुन्छ, तपाईँकै बारको पूर्व सदस्य भएको व्यक्ति जो प्रधान न्यायाधीश भएर प्रधानमन्त्री हुनुहुन्छ। उसो अब यहाँलाई लाग्छ उहाँहरू संविधानभन्दा माथि जानुहुन्छ, संविधानलाई नटेकेरै जानुहुन्छ, संविधानलाई कुल्चिनुहुन्छ भन्ने त यहाँलाई पनि लाग्दैन होला नि?
मलाई त त्यस्तो लाग्दैन, तर मान्छे परिस्थितिको शिकार हुन्छ। कहिलेकाहीँ मान्छेले आफ्नो आँखा बन्द गर्ने, विवेकलाई सटडाउन गर्ने, परिस्थिति अनुसार पदभार ग्रहण गर्ने, बाँकी कुरा यहाँ कसले नगरेको छ र म चाहिँ किन चुप लागौँ भन्ने भावना मान्छेमा आउन सक्छ। त्यो भावनालाई जसले जित्यो त्यो रिस्क जोखिममा पर्दैन, जसले जित्दैन उसले पदभार ग्रहण गर्दछ। पदभार ग्रहण गर्दै गइसकेपछि मुलुक कल्याण, संविधानको कल्याण, राष्ट्रको कल्याणको लागि काम गर्न सफल भयो भने इतिहासमा नाम रहन्छ, होइन भने उहाँले खालि आफूलाई नियन्त्रण गर्नु सक्नु भएन, पद लिनुभयो, नाम लेखाउनु भयो, तस्बिर झुन्ड्याउनु भयो, जानुभयो।
इतिहासमा नाम लेखिन्छ, राम्रो या नराम्रो?
राम्रो वा नराम्रो नाम दुवै लेखिन्छ। समस्या परिस्थिति जटिल छ। हाम्रो प्रशासन निजामती प्रशासन उही छ, बजेट उही छ। मूल प्रवाहहरूको राजनैतिक दलले गर्न नसकेको काम वा मूल प्रवाहको राजनैतिक नेताहरूलाई विभिन्न आरोप लागेको स्थिति अवस्था छ, विश्वसनीयता डगमगाएको अवस्था छ। अब यो अवस्थामा सबै काम हामी आफै एकदमै जादुमयी तिलस्मी परिवर्तन तुरुन्तै गर्छौँ भनेर कसैले भन्छ भने मलाई चाहिँ अलिक गाह्रो गाह्रै लाग्छ है, गाह्रो गाह्रै लाग्छ।
त्यो हतार हुन्छ।
क्षमता हो यो, अब दैवी शक्ति तुरुन्तै 24 घन्टामै परिवर्तन गर्न सक्ने हामीमा कहाँ कोसँग छ?
राजनीतिक बिना, दल बिनाको सहकार्य बिनाको निर्वाचन सम्भव छ? यसले मुलुकलाई एउटा ट्र्याकमा हिँडाल्छ त?
मैले त सम्भव देख्दिनँ। यो निषेधको राजनीति नचल्ने मुलुक हो। निषेधको कल्चरलाई समाप्त गर्ने नजिर पनि छ। अब निर्वाचनमा स्वतन्त्रले पनि भाग लिन पाउँछ, दलले पनि लिन पाउँछ। मबाट भएका काम यी हुन्, यो यो काम गर्न सकिएन, गल्ती तपाईँहरूले यहाँ औल्याइरहनु भएको छ, भ्रष्टाचार जस्तो कुराहरू, त्यसमा हामी संवेदनशील छौँ। आफू परीक्षित हुन र अरूलाई परीक्षण गर्न पनि तयार छौँ। हामीलाई म्यान्डेट दिनु पर्यो भनेर राजनैतिक दलहरू पनि जान पाउँछन्। अब राजनैतिक दलले नै भाग लिन नपाउने चुनाव त स्वीकार्य पनि हुन सक्दैन।
आन्दोलन एकाएक हिंसात्मक बन्यो, आगजनी, तोडफोड, व्यक्ति र सरकारी भवनहरूलाई खण्डहर गराइयो। यसको पछाडि यो जेनजीको मात्रै बसको कुरा छ त के छ? बारले यसलाई नजिकबाट हेरेको हो भने
जेनजीको सुरुमा तिनवटा माग थियो, त्यसमा यस्तो आगजनी गर्ने भन्ने थिएन। जेनजी आयो, वातावरण सङ्लिँदै गएको थियो, त्यसपछि दुःखद घटना भयो, 70 भन्दा बढी मान्छेको हत्या भयो। त्यसबाट सबै मान्छेहरू आक्रोशित भए, आक्रोशका कुराहरू सडकमा पोखिए। पोख्दाखेरि सुरक्षा निकायले नियन्त्रणमा लिन खोजेको जस्तो देखिएन। अहिले बुझ्दाखेरि हामीले लिन सक्ने अवस्थै थिएन भन्ने कुराहरू आइरहेको अवस्था छ। तर सुरक्षा निकायकै हो कर्तव्य, सुरक्षा निकायकै कारणले हामी हिँडडुल गर्दछौँ। अब त्यो निकायले नै नियन्त्रण लिन नसक्ने वा नचाहने अवस्था भयो भने बेग्लै अवस्था आउँछ। त्यसैले गर्दा अब यसमा विभिन्न तत्त्वहरूको समावेशिता छ। को को छ भन्ने अहिले आधुनिक जमाना भएको हुनाले सीसीटिभीको जमाना छ। को कसले बन्दुक चलाएका हुन्, हतियार चलाएका हुन्, को अग्रसर भए हो, त्यसमा देशकै मान्छेहरू पनि छन् कि विदेशका मान्छे छन् कि, अब बारुद गोली जस्ता कुराहरू पनि फेला परेको अवस्था छ।
संविधानभन्दा बढी अथवा अन्तरिम सरकारको अधिकारभन्दा बढी जान खोजे जस्तो देखिन्न र?
यो प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छ। उहाँ हाम्रो कानुन व्यवसायबाट न्यायाधीश, प्रधान न्यायाधीश भएर अहिले प्रधानमन्त्री हुनुभएको छ। उहाँ पनि हिजो यस्तै अन्तर्वार्ता दिने, बेला बेलामा गिरफ्तार दिने, हाम्रो कार्यक्रमहरू बारको कार्यक्रमहरूमा भाग लिने इत्यादि गर्दै स्वच्छ छवि निर्वाचन निर्माण गर्दै जानुभएको हो। त्यसैले सिद्धान्तहरूबाट उहाँ अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्दैन। यो सरकारको अधिकार त्यति भेग पनि म देख्दिनँ। विस्तृत रूपमा प्रयोग गर्न पाउने संविधानका बाँकी बचेखुसेका व्यवस्थाहरू त्यो त धेरै छ। हेर्नुहोस्, यो निर्वाचन प्रधानमन्त्री बाहेक अरू व्यवस्थाहरू यहाँ खासै चलेको पनि देखिँदैन, चलाइएको पनि देखिँदैन, चलाउन मिल्ने पनि देखिँदैन।
नमस्कार, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली।
हामीले न्याय पोडकास्टमा विभिन्न कानुन र न्यायका विषयमा कुराकानी गर्ने गर्छौँ र पछिल्लो समय पछिल्लो चाहिँ राजनीतिक घटनाक्रमको विषयमा हामीले चर्चा गरिरहेका छौँ विभिन्न श्रृङ्खलाहरूमा। र यसै क्रममा आज हामीले पनि यसै विषयमा कुराकानी गर्दैछौँ। खास गरी नेपालमा संविधान जारी भएको 10 वर्ष पुग्दैछ र संविधान जारी भइसके पश्चात एउटा चाहिँ नि त्यो देशमा एउटा मुभमेन्टको चाहिँ सिर्जना भएको छ र त्यो मुभमेन्टले गर्दाखेरि देशमा अन्तरिम सरकार गठन भएको अवस्था छ र सर्वोच्च अदालत लगायत विभिन्न चाहिँ सरकारी र प्रशासनिक कार्यालयहरू आगजनी भएर ध्वस्त भएको अवस्था छ। त्यस्तो अवस्थामा आज हामी कुराकानी गर्दैछौँ न्याय पोडकास्टमा र यसै विषयमा कुराकानी गर्नुको लागि नेपालमा एउटा यस्तो संस्था जो विभिन्न आन्दोलनहरूको अगुवाई गर्ने संस्था नेपाल बार एसोसिएसनका अध्यक्ष आज हामीसँग हुनुहुन्छ, प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्रलाई आज हामीले संविधानका 10 वर्षमा संविधानको अबको कार्यान्वयन कसरी छ, संविधानभित्रका चुनौतीहरू के छन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्ष यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
मैले सुरुवातमै भने हामी एउटा यस्तो परिस्थितिमा छौँ जहाँ धेरै युवाहरूले शहादत प्राप्त गरेका छन्, धेरै जेनजी युवाहरूले, र धेरै घाइते हुनुहुन्छ। हामी कार्यक्रमको सुरुवातमै मृत आत्माको चिरशान्तिको कामना गर्छौँ र सम्पूर्ण घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र सम्पूर्ण परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनेर पनि हामी कामना गर्छौँ र बल्ल हामी कार्यक्रमको सुरुवात गर्छौँ।
बिल्कुल।
मैले ब्याकग्राउन्डमा भने हामी एउटा यस्तो जर्जर अवस्थामा छौँ र हरेक सङ्कटहरूमा हरेक देशलाई चाहिँ नि पीडा हुँदाखेरि बार जहिले पनि अग्रपङ्क्तिमा एउटा प्रमुख भूमिकामा उभिने गर्छ। यो संविधान रक्षाको लागि र यो संविधान जीवित छ है, यो संविधानलाई हामी खरोच आउन दिँदैनौँ भन्ने सन्दर्भमा त्यो म्यासेज दिनलाई बारले के खालका गतिविधि गर्दैछ त्यहाँबाट हामी कुराकानीको सुरुवात गरौँ।
हामीले यो गतिविधिलाई एकदमै नजिकबाट निहालिरहेका छौँ। अदालतको प्रवक्ता भनेको पनि खास भन्यो भने बार एसोसिएसन नै हो, संसारभरि मानिने सिद्धान्त र व्यवहार दुवैमा। यो घटनाक्रम घटिसकेपछि हामीले दिवंगतप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै वक्तव्य प्रकाशित गऱ्यौँ, छानबिनको माग गऱ्यौँ, न्यायिक छानबिन, क्षतिपूर्ति सहित घोषणाको कुराहरू पनि गऱ्यौँ। मृतक परिवारमा पर्न गएको आघातलाई परिपूर्ति गर्नको लागि भरण पोषणको व्यवस्था सरकारले गर्नुपर्ने भन्ने कुरा पनि अघि सार्यौँ। तत्पश्चात यो आन्दोलनले एकदमै अर्को रूप लिइसके पछाडि हाम्रो जलाउन नहुने भवनहरू जलाइएको स्थिति अवस्थातर्फ पनि गम्भीर ध्यानाकर्षण भयो। यसको पनि छानबिन गर्नु पर्यो, पुनर्निर्माणका कुराहरू पनि उठायौँ र यो सरकार आन्दोलनको बलमा बनाउने भन्ने चरणमा प्रवेश गर्यो। हामीले यो संविधान हाम्रो हातमा जो छ यसको पछाडि पनि हजारौँको बलिदानी छ, हजारौँको बलिदानी, कुर्बानी, धेरैको जिन्दगी बर्बाद भएको छ। यो संविधान बनाउनलाई राष्ट्रको अरबौँ खरबौँ रुपियाँ खर्च भएको छ, विश्व समुदायको ध्यान पनि छ। संविधान 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने संसारभरिको स्ट्यान्डर्ड पनि हो। त्यसैले गर्दाखेरि यसलाई पुनरावलोकन गर्ने भन्ने हाम्रो राष्ट्रिय सम्मेलनहरूले पनि प्रस्ताव पास गरेर विभिन्न बुँदाहरू अघि सारिरहेको थियो, छ। तिनै कुरालाई गरेर अब नयाँ सरकार बनाउनु छ भने पनि मुख्य दलहरू समेतलाई राखेर, स्टेक होल्डरहरूलाई राखेर वातावरण बनाएर अनि एक दुई दिनमा संविधान पुनरावलोकनको आयोग, त्यसपछि नयाँ सरकार गठन गर्दा पनि यही संविधानको प्रबन्धलाई धेरै डिस्टर्ब नहुने गरेर अब आन्दोलन भएको हुनाले ठ्याक्कै यसको व्यवस्था अक्षरशः पालना हुने अवस्था पनि देखिएन। तर आन्दोलनको बलमा हाम्रा राजनीतिक शक्तिहरूलाई पनि वार्तामा राखेर के के काम गर्नुपर्ने हो भन्ने कुराहरू खुलस्त खुलाएर यो संविधानको संरक्षण र संविधानलाई पुनरावलोकन गर्ने गरेर अघि बढाउँ भन्ने धारणा राखिआएका छौँ। र त्यही कुरालाई मध्यनजर गरेर हामीले संविधानको रक्षा गरौँ भन्ने श्रद्धाञ्जली सभा आयोजना गऱ्यौँ केही दिन अगाडि। अब भोलि पापड जसमा हामी छौँ, प्राध्यापक, इन्जिनियर, चिकित्सक, शिक्षक, सबै छौँ। सबैको प्रतिनिधि पत्रकार सहित भेला भएर भोलि 7:30 बजे माइतीघरबाट शान्ति र्याली प्रदर्शन गर्दैछौँ र यही कार्यक्रम मुलुकभर हुँदैछ।
जस्तो अब यहाँले धेरै विषय राख्नुभयो, जस्तो यो अन्तरिम सरकार गठन हुँदा पनि राजनीतिक दलहरूलाई चाहिँ नि बाहिर नराखेर गर्नुपर्छ भन्ने बारले चाहिँ धारणा राखिरह्यो। र अहिले कस्तो माहौल देखिन्छ भने राजनीतिक दलहरूलाई एउटा खालको निषेधको अवस्था पनि देखिन्छ र यो सरकार एउटा यस्तो चाहिँ पृष्ठभूमिबाट तयार भइरहेछ, गठन भएको छ कि यो सरकारलाई पहिलो म्यान्डेट भनेको निर्वाचन गराउनु छ। भनेपछि अब राजनीतिक बिना, दल बिनाको, सहकार्य बिनाको निर्वाचन सम्भव छ? यसले मुलुकलाई एउटा ट्र्याकमा हिँडाल्छ त? कसरी
मैले त सम्भव देख्दिनँ। यो निषेधको राजनीति नचल्ने मुलुक हो। निषेधको राजनीति पहिला 62 63को आन्दोलनपछि पनि प्रपञ्च गरिएको थियो। कृष्णजङ रायमाझी आयोगले जो जसलाई आन्दोलन दबाउनको लागि दोषी ठहराएको छ उहाँहरूले चुनावमा भाग लिन नपाउने भनेर कानुन नै बनाइयो व्यवस्थापिका संसदबाट। त्यो कानुन उप च्यालेन्ज भयो सर्वोच्च अदालतमा। 5 जना श्रीमानले विशेष इजलासबाट त्यो मुद्दा हेर्नुभयो र के निष्कर्षमा पुग्नुभयो भने अदालतबाट दोषी ठहरिएर अन्तिम रूपमा निर्वाचनमा भाग लिन नपाउने गरेर निर्णय भएको कानुन त्यसअनुरूप भएको छ भने भाग लिन पाउँदैन। जाँचबुझ आयोगको नाममा कसैलाई दोषी ठहर्याइएको छ भने जाँचबुझ आयोगलाई न्यायिक निकाय अदालत भन्न मिल्दैन, त्यतिका कारणले निर्वाचनबाट वञ्चित गर्न मिल्दैन भन्ने हाम्रो निषेधको कल्चरलाई समाप्त गर्ने नजिर पनि छ। अब निर्वाचनमा स्वतन्त्रले पनि भाग लिन पाउँछ, दलले पनि लिन पाउँछ। मबाट भएका काम यी हुन्, यो यो काम गर्न सकिएन, गल्ती तपाईँहरूले यहाँ औल्याइरहनु भएको छ, भ्रष्टाचार जस्तो कुराहरू, त्यसमा हामी संवेदनशील छौँ। आफू परीक्षित हुन र अरूलाई परीक्षण गर्न पनि तयार छौँ। हामीलाई म्यान्डेट दिनु पर्यो भनेर राजनैतिक दलहरू पनि जान पाउँछन्। अब राजनैतिक दलले नै भाग लिन नपाउने चुनाव त स्वीकार्य पनि हुन सक्दैन।
यो त निर्वाचन आयोगको लागि पनि चुनौती भएन र यो?
शाहीका एकदमै एकदमै चुनौती भयो। अब मैले भनेकै मान्छेले मात्र भाग लिन पाउँछ, निर्वाचित हुन पाउँछ, अरूले पाउँदैनन्। अरू भनेका भ्रष्ट हुन्, धोकेबाज हुन् अनि टेस्टेड शक्ति हुन्, यसको नेपालमा कुनै स्थान छैन भनेर भन्न मिल्दैन।
अब जस्तो यहाँ चाहिँ बारको अहिले अध्यक्ष हुनुहुन्छ र यहाँले धेरै मानवाधिकारका विषयमा, धेरै विषयमा यो चाहिँ नि बार अग्रपङ्क्तिमा यसको अनुगमन गर्ने, यसलाई चाहिँ नि खबरदारी गर्ने काम गरिरहेछ। अब हामीले आन्दोलनको पृष्ठभूमिलाई हेर्ने हो भने पनि आन्दोलनले मूलभूत रूपमा दुई तिनवटा विषय चाहिँ उठाएको देखिन्छ। एउटा चाहिँ करप्सनको विषय उठायो आन्दोलनले, दोस्रो कुरा चाहिँ उनीहरूले तत्कालीन समयमा सामाजिक सञ्जालमा भएको नियन्त्रणलाई र नियमनलाई चाहिँ यसलाई चाहिँ खुकुलो गर्नुपर्छ भन्ने मूलभूत माग बाहेक सरकार फाल्ने, अदालत जलाउने, सिंहदरबार जलाउने, वार्ड कार्यालय जलाउने, प्रहरी कार्यालय जलाउने जस्ता कुराहरू त यो आन्दोलनको सुरुवातीमा हामीले सुनेका थिएनौँ, होइन?
बिल्कुल।
भनेपछि अब सँगसँगै अहिले पछिल्लो समयमा घटनाक्रम कसरी विकसित भयो भन्दा नेताहरूलाई पनि जलाउने, नेताको घर पनि जलाउने, निर्वाचनमा भाग लिन नदिने भनेपछि अब हामी चाहिँ कस्तो अवस्थाको चाहिँ वकालत गर्न थाल्यौँ भने 2019 सालतिर फर्किने जस्तो निर्दलीय व्यवस्था अथवा चाहिँ दलविहीनताको अवस्था, त्यो कुरा जेनजी आन्दोलनको माग हो त?
मैले त देखिनँ। सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने कुरा हो। सरकारले अलि नियमन गर्नु पर्यो। हामी सार्वभौम राष्ट्र हौँ, यहाँ दर्ता हुनुपर्छ, हाम्रो पहुँच पुग्नुपर्छ। यो सेन्सेसनल खबरहरू त्यसमा पोस्ट भयो भने त्यसमा हाम्रो निगरानी हुनुपर्छ। त्यो सार्वभौमिकताको रक्षाको लागि, शान्ति सुरक्षाको लागि पनि आवश्यक छ भन्ने सरकारको जिकिर थियो। त्यसपछि सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने कुराहरू थियो। अहिले विभिन्न मागहरू थपिएका छन्। विभिन्न यो आन्दोलनको स्वरूपबाट आफ्नो दबिएका इच्छाहरू, पेन्डिङ विषयहरूलाई पनि यसैमा अघि बढाएर बढ्नुपर्छ भन्ने मागहरू थपियो। फलस्वरूप यो पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा अन्तरिम सरकार गठन भयो, संसद पनि विघटन गरियो। अहिले अदालतमा तत्काल मुद्दा गर्नको लागि बन्दी प्रत्यक्षकरण बाहेक अहिले हामी के पनि लिन सक्दैनौँ भनेर भनिएको अवस्था छ। त्यसैले गर्दा सबैका गुम्फनहरू, सबैका मागहरू अहिले प्रकाश रूपमा आउन थाल्यो। यस प्रकारका मागहरूलाई 5-5 वर्षमा हुने निर्वाचनमा सम्बोधन गर्ने भन्ने हाम्रो संवैधानिक व्यवस्था हो। तर अहिले 3 वर्ष लगभगमै फागुन 21 गते निर्वाचन गर्ने भनिएको छ।
भनिएको, विशेष अवस्था भएको हुनाले अन्तरिम सरकार गठन गरियो भनेर भनेको छ। त्यसैले गर्दा निर्वाचन नै गर्ने हो भने पनि यो संविधान अन्तर्गत वैधता पाउने गरेर निर्वाचन गरिसकेपछि पनि संविधान यो व्यवस्थापिका संसदको पहिलो बैठकले सबै यस बिचमा भएका कुराहरूलाई मान्यता प्रदान गरेर अघि बढ्ने अब अवस्था रहन्छ। अब मुलुक निर्वाचनमा जाने भन्ने कुरा निर्वाचन आयोग र सरकारले घोषणा गर्ने बित्तिकै स्वतः निर्वाचन हुने होइन। कानुन बनाउनु पर्यो, भोटिङ राइट कसले पाउने नपाउने, राइट टु रिजेक्टको कुरा छ। त्यसपछि नन रेजिडेन्ट नेपालीलाई मतदान अधिकार दिने नदिने भन्ने कुराहरूको सम्बन्धमा पनि लिगल पूर्वाधारहरू बनाउनु पर्ने अवस्था छ। मुख्य रूपमा यो निर्वाचन स्वतन्त्र, भयरहित, धाँधली रहित हुन्छ भन्ने कुरामा सबै आश्वस्त हुनु पर्यो। यो प्रधानमन्त्री आश्वस्त भएर भएन।
यहाँले धेरै विषय उठान गर्नुभयो। अब मैले अलिकति जस्तो हामी संविधानको 10 वर्ष भन्ने विषय मूल टपिकमा कुराकानी गर्दैछौँ। नेपालमा 2004 सालदेखिको संवैधानिक यात्रा 2072 सालमा आएर एउटा संविधान बन्यो। त्यो संविधान एउटा यस्तो आलोकमा बन्यो कि जनताहरूको ठुलो त्याग तपस्याबाट संविधान सभाबाट चाहिँ बनेको निर्वाचनबाट आएका पदाधिकारी के अरे मान्यहरूले चाहिँ बनाएको संविधान अथवा जनताले लेखेको संविधान यो हजारौँ वर्षसम्म टिक्छ भन्ने एउटा चाहिँ नि त्यति बेलाको बुझाइ थियो। त्यसमा तपाईँले भोट हाल्नुभयो, मैले भोट हालेँ, तिनी सांसदहरू आएर चाहिँ संविधान लेखे, दुई दुई कार्यकालमा दोस्रो कार्यकालको संविधान सभाले लेख्यो। अब यसरी हेर्दाखेरि यो संविधान बन्दै गर्दाखेरि देश भूकम्पले थिलो थिलो थियो, दक्षिणतिरको छिमेकी रिसाइरहेको थियो, यो चाहिँ नि संविधान हामी मान्दैनौँ, यसको अस्तित्व स्वीकार्दैनौँ भन्ने थियो। यो बिचमा आन्दोलन भयो, संविधान फाल्नुपर्ने माग पनि आयो। अब हामी संविधानको 10 वर्ष यात्राको क्रममा छौँ। भोलि असोज 3 गते हामी यो आज हामी यो रेकर्ड गर्दै गर्दाको भोलिपल्ट यो संविधानको चाहिँ 10 वर्ष चाहिँ यसको जन्मदिन मनाउँदैछौँ। किन यसरी नेपालका संविधानहरू सङ्कटमा आउँछन्, के लाग्छ यहाँलाई?
अब संविधान लेख्ने एउटा कुरा हो, राइटिङ बिल्डिङ भन्ने अर्को कुरा हो। संविधान कन्स्टिट्युसन बिल्डिङ भन्ने कुरा संविधानमा लेखिएको कुराहरूलाई व्याख्या गर्दै परिष्कृत गर्दै जाने कुरा हो। संविधानको हाइज्याक पनि हुनसक्छ, संविधानलाई आफू खुस प्रयोग पनि गर्न सक्छ मानिसले, आफूले खोजेको कुरा यो संविधानमा छ भन्ने व्याख्या पनि व्यक्तिले गर्न सक्छ। बेला बेलामा विघटन पनि हुनसक्छ यो संसदको, वा संविधान प्रतिकूलका कार्यहरू पनि हुन सक्छन्। न्यायालयले व्याख्या गरेर यसलाई बनाउँदै जानुपर्छ। बनाइसकेपछि व्याख्या अनुसारको संस्कार राजनीतिक कर्मीहरूले, संविधानको पालकहरूले देखाउँदै गयो भने यो सिस्टम बसिसकेको कुरा हो, यसमा अन्यथा नगरौँ भन्ने हुन्छ। संविधानमा लेख्दैमा त्यो व्यवस्थाहरू आफैमा सक्रिय हुँदैनन्। सक्रियताको आशा त राखिन्छ, त्यसलाई संस्कार दिनुपर्छ, कर्म दिनुपर्छ, आचरण दिनुपर्छ, पालन गर्नुपर्छ, अनि बल्ल संविधान बन्दछ र मुलुकले गर्व गर्ने ठाउँ बन्दछ। अहिलेको हाम्रो 2004 सालदेखिको कुराहरू हेर्दै जाँदाखेरि यो कुनै पनि शक्ति प्रयोग गर्ने व्यक्तिको महत्त्वाकांक्षाको शिकार भएको देखिन्छ। संविधान जीवित भयो भने आज म शक्तिमा छु, भोलि अरू आउँछ, फेरि म पछि आउन सक्छु भन्ने वातावरण हुन सक्ने हो। यहाँ कसरी विश्वासको सङ्कट पनि भयो, संस्कार विकास पनि हुन सकेन र मूल रूपमा भ्रष्टाचार पनि बढ्यो, रोजगारी पाइएन, जनताको जीवन दुःखमा गयो, प्रणालीले काम गर्न सकेन। यसको दोषहरू हामीले संविधानलाई दियौँ। आक्रोश संविधानप्रति पोखियो, राजनीतिक कर्मीप्रति पोखियो, दलप्रति पोखियो, राजनीतिक दलका नेताहरूप्रति पोखियो। यो डेलिभरीको समस्या हो, कल्चरको समस्या हो।
अब हामीले यो आन्दोलनको विषयमा कुराकानी गर्दै गर्दाखेरि आन्दोलनको स्वरूप चाहिँ यस्तो थिएन, आन्दोलनको सुरुवात यस्तो थिएन। आन्दोलन एकाएक हिंसात्मक बन्यो, आगजनी, तोडफोड, व्यक्ति र सरकारी भवनहरूलाई खण्डहर गराइयो। यसको पछाडि यो जेनजीको मात्रै बसको कुरा छ त के छ? बारले यसलाई नजिकबाट हेरेको होला।
जेन्जीको सुरुमा तिनवटा माग थियो, त्यसमा यस्तो आगजनी गर्ने भन्ने थिएन। जेन्जी आयो, वातावरण सङ्लिँदै गएको थियो, त्यसपछि दुःखद घटना भयो, 70 भन्दा बढी मान्छेको हत्या भयो। त्यसबाट सबै मान्छेहरू आक्रोशित भए। आक्रोशका कुराहरू सडकमा पोखिए। पोख्दाखेरि सुरक्षा निकायले नियन्त्रणमा लिन खोजेको जस्तो देखिएन। अहिले बुझ्दाखेरि हामीले लिन सक्ने अवस्थै थिएन भन्ने कुराहरू आइरहेको अवस्था छ। तर सुरक्षा निकायकै हो कर्तव्य, सुरक्षा निकायकै कारणले हामी हिँडडुल गर्दछौँ। अब त्यो निकायले नै नियन्त्रण लिन नसक्ने वा नचाहने अवस्था भयो भने बेग्लै अवस्था आउँछ। त्यसैले गर्दा अब यसमा विभिन्न तत्त्वहरूको समावेशिता छ। को को छ भन्ने अहिले आधुनिक जमाना भएको हुनाले सीसीटिभीको जमाना छ। को कसले बन्दुक चलाएका हुन्, हतियार चलाएका हुन्, को अग्रसर भयो, त्यसमा देशकै मान्छेहरू पनि छन् कि विदेशका मान्छे छन् कि, अब बारुद गोली जस्ता कुराहरू पनि फेला परेको अवस्था छ। बारुद भरेर पड्काउने हान्ने हतियारहरू हाम्रो बार एसोसिएसनमा फेला परेको छ। हामीले त्यस्तो कसैलाई केही बिगारेका पनि थिएनौँ। अब यो सबै कुराहरू तिनीहरूले बोलेका भाषा के थिए भन्ने कुराहरू जाँचबुझ आयोग गठन भइसकेपछि त्यसले मिहिन ढङ्गबाट केलाएर प्रतिवेदन ल्याउला। अहिले अनुसन्धान पहिला जस्तो गाह्रो छैन। नेपाल प्रहरीमै पनि मेरो विचारमा निगरानी गर्ने सीसीटिभीहरू छ, त्यसबाट पनि हेरिएको हुनसक्छ। सबै ठाउँमा सीसीटिभीले जे दृश्य देखाउँछ, के भाषा प्रयोग भयो, कहाँबाट आएको, कसले रोक्यो, को अग्रसर भयो, भोलि पर्सिपल्टको घटनामा को कहाँ देखियो, यो कस्तो समूह हो भन्ने कुरा देखिन्छ। यो बिल्कुल बिल्कुल, यो जेन्जीको मात्रै होइन,
अनुसन्धान गर्न चाह्यो भने गाह्रो छैन। अब जस्तो यहाँले आगजनी कुरा गर्दै गर्दाखेरि कानुन व्यवसायका कार्यालयहरू पनि जलेका छन्।
जलेका छन्।
यहाँहरूले बारले चाहिँ एउटा अनुगमन पनि गर्नुभयो, कानुन व्यवसायका घरहरू, कानुन व्यवसायका कार्यालयहरू खण्डहर गरिएको छ, सम्पूर्ण रूपमा केही पनि छैन। भनेपछि अब कानुन व्यवसायलाई नै टार्गेट गर्नुपर्ने कारण चाहिँ के होला?
कानुन व्यवसायीहरू स्वतन्त्रताका पहरेदार हुन्, मानवाधिकारको रक्षाको लागि सधैँ लागि पर्छन्। मुद्दा मर्का परेको मानिसको मुद्दा अदालतमा लगेर वकालत गर्ने काम कानुन व्यवसायीहरूको हो। मुलुकको संविधान कानुन प्रणाली प्रति हमला भयो भने सबैभन्दा फोर फ्रन्टमा आउने भनेको कानुन व्यवसाय नै हो। त्यसैले यसलाई सिभिल अर्गनाइजेसनमा अग्रणी संस्था मानिन्छ। अस्ति प्रतिनिधि सभा विघटन हुने बित्तिकै हामीले तत्काल वक्तव्य पहिलोचोटि हामीले नै प्रकाशित गरेका हौँ। त्यसपछि अरू वक्तव्यहरू प्रकाशित भएका हुन्। त्यसैले समाजमा दबिएको, दलनमा राखिएको वर्ग समुदायलाई हिम्मत दिने काम पनि हामीले गर्नुपर्दछ। अब यो हाम्रो भूमिकाबाट असन्तुष्ट कुनै पनि काम गर्दाखेरि अब यहाँ बारबाट यसको आवाज आउँछ, न्यायालयमा त्यो विवाद पुग्छ, न्यायालयले यस्तो बोल्छ भनेर पूर्वानुमान गर्ने व्यक्ति, समुदाय, तबकालाई यो कुरा जानकारी भएको हुनसक्छ र यो भवन जलाइदिइसकेपछि यिनले के गर्न सक्दैन भन्ने कुराको अध्ययन र अनुमान, गलत अनुमानको आधारमा यो काम भएको हुनसक्छ। जबकि भवन जलाएर मान्छेको भवन जलाएर, जिउ जलाएर, मान्छेलाई मारेर आवाज दमन गर्न सकिने भए त संसारमा कुनै परिवर्तन नै हुने थिएन। त्यसैले हामीलाई लक्षित गर्नुको कारण सिभिल सोसाइटीको आवाज दबोस्, यी डराउन् र ब्याक हुन् भन्ने कुरा होला।
अब जस्तो अर्को विषय, जस्तो यहाँले भन्नुभयो प्रतिनिधि सभाको विघटन भएको छ र प्रतिनिधि सभा विघटन गर्ने जुन प्रक्रिया छ, प्रतिनिधि सभालाई चाहिँ संविधान सम्मत तरिकाले विघटन गरिएको छ अथवा त्यो समयमा संविधानको प्रोभिजन, संविधानको चाहिँ मर्मभन्दा बाहिर गएर गरिएको छ, के छ?
मेरो विचारमा प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री भएको अवस्थामा के हुन्छ भन्ने संविधानले परिकल्पना गरेको स्थिति छैन। अब विशेष अवस्थामा प्रधानमन्त्री भएको व्यक्तिले प्रतिनिधि सभाको विघटन गर्न पाउने भन्ने व्यवस्था संविधानमा कहीँ कतै कहीँ लेखिएको पनि छैन। प्रतिनिधि सभाको विघटन भनेको प्रतिनिधि सभाको विश्वास प्राप्त प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि वैकल्पिक सरकारको गठन हुने प्रचुर सम्भावनामा मौका प्रदान गरेर कुनै पनि हालतमा वैकल्पिक सरकार गठन नहुने भयो र बाध्यात्मक रूपमा गर्नै पर्ने भयो, अरू विकल्प नै देखिएन भने गर्न सक्ने भन्ने हाम्रो 52 साल 51 साल भदौ 7, 52 साल भदौ 12 देखि त्यसपछिका सम्पूर्ण विघटनको फैसलाहरूमा सर्वोच्च अदालतले सिद्धान्त प्रतिपादन गरेको छ। त्यो सिद्धान्त भनेको संविधान सरह, कानुन सरह संविधानको अभिन्न भागको रूपमा रहेको व्यवस्था हो। अब त्यो कुरालाई हामीले दिमागमा राखेर हेर्ने हो भने यो प्रतिनिधि सभाको विघटन ठिक छैन, असंवैधानिक छ र यसलाई म प्रतिनिधि सभाको वास्तविक विघटन भएको हो कि प्रतिनिधि सभा स्लिपिङ मोडमा गएको हो कि भन्ने कुराहरू हामीले हेर्नुपर्छ।
असंवैधानिक
अब फागुन 21 गते चुनाव पुरै सबैको विश्वासबाट हुन सक्यो, ठिक छ, भएन भने त यो त पुनर्स्थापना खतरा होइन, पुनर्स्थापना त अपरिहार्य देखिन्छ।
भएन भने यो पुनर्स्थापना हुने खतरा देखियो।
किनभने संविधानको लाइफ ब्लड सर्कुलेसन नै यो के अरे प्रतिनिधि सभाले गर्ने हो। अब प्रतिनिधि सभालाई मृत राखेर, प्रतिनिधि सभालाई स्लिपिङ मोडमा राखेर संविधान र लोकतान्त्रिक पद्धति अघि बढ्ला जस्तो मलाई लाग्दैन।
त्यसो भए यहाँले एउटा चाहिँ नि सङ्केत गर्नुभयो, जसरी यो सरकार बनेको छ, सरकारलाई दिएको म्यान्डेट भनेको चुनाव गराउन हो। 2082 साल फागुन 21 गते चुनाव हुन सकेन भने
त्यो त अनिवार्य रूपमा प्रतिनिधि
22 गते चाहिँ अथवा 21 गतेको राति अथवा 22 गते चाहिँ प्रतिनिधि सभा स्वतः।
ओ यो प्रतिनिधि सभा अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मैले पाएको म्यान्डेट आज फागुन 21 सम्मको हो, विभिन्न कारणले निर्वाचन हुन सकेन। हामीले आन्दोलनको माग, भ्रष्टाचार विरोधी आन्दोलनको मागलाई क्यारी गरेर काम गर्न खोजेकै हो, तर वातावरण बनेन, पूर्वाधार बनेन, समाज तयार भएन, राजनीतिक दल तयार भएन वा विश्वासको वातावरण बनेन। अब प्रतिनिधि सभा पुनर्स्थापना गरिपाउँ भनेर उहाँले सिफारिस लेखेर राष्ट्रपतिले पुनर्स्थापित गर्नुपर्छ। पुनर्स्थापित प्रतिनिधि सभा भन्दा अगाडि नै मुद्दा परेर सर्वोच्च अदालतले यो असंवैधानिक छ, यसलाई पुनर्स्थापित गर भनेर भन्न सक्ने सम्भावना पनि उत्तिकै छ। मुलुकलाई यो लेजिस्लेटिभ भ्याक्युममा राख्न मिल्ने अवस्था स्थिति पनि छैन। फेरि प्रतिनिधि सभा पुनर्स्थापनाको अर्थ के होइन भने भ्रष्टाचार फेरि गर्ने भन्ने कुरा होइन, भ्रष्टाचार त निर्मूल गर्नै पर्छ। त्यो जेनजीको यस सम्बन्धी माग, सुशासनको माग, त्यो त बार एसोसिएसनले पनि सुरुदेखि उठाउँदै आएको हो, तर यत्तिको सशक्त बल नपाएको हुनाले त्यसले गति लिन सकेन। अब बार, जेनजी, सिभिल सोसाइटी सबै मिलेर यो मुलुकबाट भ्रष्टाचार निर्मूल गर्ने अभियानलाई पुनर्ताजगी गरेर जिम्मेवार भएर अघि बढाउनु पर्ने अवस्था छ। कानुनले संस्कार परिवर्तन गर्न सक्दैन। हेर्नुहोस्, जस्तो संवैधानिक कानुन हरेक आन्दोलनको परिणामस्वरूप एउटा वर्ग विस्थापित हुने, नयाँ वर्ग स्थापित हुने गरेको छ। त्योभन्दा बढी केही भएको छैन। आशा छ यसपालिको आन्दोलनले केही दियो बाल्ला भन्ने हामीलाई आशा छ।
जस्तो अब यो बिचमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभाको चाहिँ अधिवेशन अन्त्य गरिएको छ, योलाई हामीले कसरी हेर्छौँ? यो बिचमा यस्तो भ्याकुमको बेला यहाँले भन्नुभएको छ संविधान प्रतिनिधि सभा चाहिँ कोमामा छ भन्नुभएको छ, हामीले पूर्ण रूपमा चाहिँ यो मृत भयो भनेर कानुन विद्यार्थीले भन्न सकेको स्थिति छैन, किनकि हामी फागुन 21 लाई हेर्दैछौँ। र अब यो समयमा एउटा स्थायी चाहिँ पार्लियामेन्ट अप्पर हाउस चाहिँ सञ्चालन भइरहनु पर्ने अवस्थामा अधिवेशन अन्त्य गर्नुलाई यहाँले कसरी हेर्नु भएको छ?
मैले त्यसलाई राम्रो मानेको छैन। त्यसमा बिजनेस नहोला, प्रतिनिधि सभासँग त्यसका बिजनेसहरू आबद्ध होलान्, तर जरा नै नभइसकेपछि हामीले के काम गर्ने भन्ने साइकोलोजी पनि होला। तर जनताको डिस्कसन गर्ने फोरम, चित्त नबुझेको कुराहरू भन्ने फोरम, त्यसपछि समसामयिक विषयहरूमा छलफल गर्ने त्यो जो राष्ट्रिय सभा जिम्मेवार सभा हो। प्रतिनिधि सभा भनेको प्रत्यक्ष निर्वाचन र समानुपातिक, राष्ट्रिय सभा भनेको सैद्धान्तिक हिसाबले राष्ट्रिय जनजीवनमा ख्याति कमाएका व्यक्तिहरू, राष्ट्रको बारेमा सोच्ने व्यक्तिहरू भएको हुनाले, स्थायी सभा भएको हुनाले त्यसलाई चलाइरहनु ठिक हो।
स्थायी सभा।
विघटन गर्नु अहिले त्यो के भन्नुहुन्छ भने विघटन होइन, बैठक अधिवेशन स्थगित गरिएको कुरा त्यो ठिक होइन।
अन्त्य।
त्यसलाई भूमिकाविहीन बनाएको कारणले अहिले हाम्रो मुख थुन्ने जस्तो काम भएको छ। त्यसलाई सरकारलाई जिम्मेवार, यो 6 महिनाको सरकारलाई जिम्मेवार बनाउने फोरम नै बन्द गरिएको ठिक छैन। त्यसैले अब नेपाल बार एसोसिएसनले प्रतिनिधि सभा अनि विपक्षी दल नभएको अवस्थामा छाया विपक्षी दलको रूपमा सरकारको मुलुकको सबै काम कारबाहीहरू हेर्नुपर्छ, हेर्दछ। त्यसको हामीले सुरुवात गरिसकेका छौँ।
अब जस्तो अहिलेको अन्तरिम सरकारले आयोगहरू पनि चलाउने, आयुक्तहरूलाई धम्की दिने अथवा चाहिँ हामी चाहिँ एउटा प्यारलाल खालको चाहिँ संविधानले चाहिँ व्यवस्था गरेका आयोग जस्तै भ्रष्टाचार छानबिन समिति अथवा केही गराउँछौँ भन्ने कुरा छ। त्यसको मतलब हामीसँग एक्जिस्टिङ चाहिँ कमिसन एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि यो विषयमा काम गर्छ। प्रधानमन्त्री अन्तर्गत रहने एउटा सतर्कता केन्द्र पनि छँदैछ। यिनी जम्मै संवैधानिक आयोगहरू र त्यस्ता चाहिँ निकायहरूलाई चाहिँ प्यारालाल अथवा चाहिँ प्यारालालले चाहिँ लिएर जाने अथवा चाहिँ त्यसलाई चाहिँ निष्क्रिय बनाएर एउटा चाहिँ समाप्त गरेर जाने एउटा चाहिँ जुन कुरा देखिन्छ, त्यसले गर्दाखेरि संविधानभन्दा बढी अथवा अन्तरिम सरकारको अधिकारभन्दा बढी जान खोजे जस्तो देखिँदैन।
यो प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छ। उहाँ हाम्रो कानुन व्यवसायबाट न्यायाधीश, प्रधान न्यायाधीश भएर अहिले प्रधानमन्त्री हुनुभएको छ। उहाँ पनि हिजो यस्तै अन्तर्वार्ता दिने, बेला बेलामा गिरफ्तार दिने, हाम्रो कार्यक्रमहरू बारको कार्यक्रमहरूमा भाग लिने इत्यादि गर्दै स्वच्छ छवि निर्वाचन निर्माण गर्दै जानुभएको हो। त्यसैले सिद्धान्तहरूबाट उहाँ अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्दैन। यो सरकारको अधिकार त्यति भेग पनि म देख्दिनँ। विस्तृत रूपमा प्रयोग गर्न पाउने संविधानका बाँकी बचेखुसेका व्यवस्थाहरू त्यो त धेरै छ। हेर्नुहोस्, यो निर्वाचन प्रधानमन्त्री बाहेक अरू व्यवस्थाहरू यहाँ खासै चलेको पनि देखिँदैन, चलाइएको पनि देखिँदैन, चलाउन मिल्ने पनि देखिँदैन। त्यसैले धेरै अधिकार प्रयोग गर्ने हो भने प्रतिनिधि सभालाई विशेष प्रयोजनको लागि पुनर्स्थापना पुनः गरेर त्यसमार्फत कानुन संशोधन गरेर त्योभन्दा अगाडि राजनैतिक दलहरूलाई राखेर मलाई यो अधिकार चाहियो, प्रतिनिधि सभाको मार्फतबाट म संविधान वा संविधान सरहको घोषणा पारित गराएर यो अधिकार प्रयोग गर्न चाहन्छु, अनि मात्रै गरौँ। तपाईँहरूले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। सुशासन यो मुलुकको आवश्यकता हो, मेरो कार्यावधिभित्र म यसमा प्रवेश गर्न चाहन्छु भनेर जानुभयो र सर्वस्वीकृत भयो भने हुन्छ, होइन भने जोर जुलुम जबरजस्ती गरेर राजीनामा गर, अब सबै अन्तर्निहित अधिकार मेरो भयो भनेर यो अदालत सुचारू नभइसकेको अवस्थामा त झन् गर्न मिल्दैन। कुनै पनि प्रकारको बढी एक्सेसिभ जुन अथोरिटी प्रयोग कसरी गर्दछ भने तुरुन्त गएर अदालतमा हामीले मुद्दा हालेर अनि त्यहाँबाट जारी हुने अन्तरिम आदेशदेखि सबै जारी गराएर मान्छेलाई ठिक ठाउँमा राख्ने हो। अब अदालत नै सुचारू नभइसकेको अवस्थामा म संविधानले नदिएको अधिकार प्रयोग गर्छु, सबै काम कारबाही अन्तर्निहित रूपमा गर्छु भनेर भन्ने हो भने भोलि फेरि जोखिमपूर्ण अवस्था आउँछ। मानव चुनाव नै भयो वा प्रतिनिधि सभा पुनर्स्थापित भयो भने यो अन्तरिम सरकारले गरेको काम संविधान विरुद्ध देखियो। यसमा पनि अब हाम्रोमा फेरि पात्र परिवर्तन हुन्छ, एउटा पात्र जान्छ, अर्को पात्रले पुरानै संस्कार बोक्छ, पुरानै काम कारबाही गर्छ। त्यो पुरानै काम कारबाही पनि छानबिनमा ल्याउनु पर्ने भयो भने नयाँ सरकारले फेरि छानबिन गर्छ। मेरो विचारमा अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीज्यू त्यो आफूलाई छानबिन गराउनको लागि मार्ग, कार्यदिशा, स्पेस उपलब्ध गराउने पक्षको हुनुहुन्छ जस्तो मैले टाढाबाट हेर्दा उहाँ त्यस्तो हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो आजको समग्र कुराकानीको निष्कर्षमा हेर्दाखेरि अहिलेको अन्तरिम सरकारलाई एउटा मात्रै म्यान्डेट छ चुनाव गराउने, त्योभन्दा बढी म्यान्डेट छैन भन्ने चाहिँ हामी निष्कर्षमा जान सक्छौँ।
चुनाव 6 महिनाको अवधि भनेको चुनावको तयारी, प्रचार, राष्ट्रिय सहमति, कानुन निर्माण, भौतिक पूर्वाधार गर्दा गर्दै
त्यतिमै उहाँहरू व्यस्त हुन सक्नुहुन्छ।
हो, त्यतिमा व्यस्त भएर अनि म्यान्डेट नयाँ सरकारलाई ट्रान्सफर गरेर जानुभयो र अहिलेको हाम्रो निकायहरूलाई यो आन्दोलनको बलबाट रिचार्ज भएर संविधान अनुकूल उहाँहरू लाग्नुभयो भने मेरो विचारमा राम्रै हुन्छ। अब काम गर्न नसकेको आधारमा कानुन विपरीत कसैलाई बर्खास्त गर्नु पनि त्यो एक प्रकारको कानुन विपरीतको काम हो।
जस्तो अब तपाईँ नेपाल बारको एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँकै बारको सदस्य गृहमन्त्री हुनुहुन्छ, तपाईँकै बारको पूर्व सदस्य भएको व्यक्ति जो प्रधान न्यायाधीश भएर प्रधानमन्त्री हुनुहुन्छ, अब यहाँलाई लाग्छ उहाँहरू संविधानभन्दा माथि जानुहुन्छ, संविधानलाई नटेकेरै जानुहुन्छ, संविधानलाई कुल्चिनुहुन्छ भन्ने त यहाँलाई पनि लाग्दैन होला नि?
मलाई त त्यस्तो लाग्दैन, तर मान्छे परिस्थितिको शिकार हुन्छ। कहिलेकाहीँ मान्छेले आफ्नो आँखा बन्द गर्ने, विवेकलाई सटडाउन गर्ने, परिस्थिति अनुसार पदभार ग्रहण गर्ने बाँकी कुरा यहाँ कसले नगरेको छ र म चाहिँ किन चुप लागौँ भन्ने भावना मान्छेमा आउन सक्छ। त्यो भावनालाई जसले जित्यो त्यो रिस्क जोखिममा पर्दैन, जसले जित्दैन उसले पदभार ग्रहण गर्दछ। पदभार ग्रहण गर्दै गइसकेपछि मुलुक कल्याण, संविधानको कल्याण, राष्ट्रको कल्याणको लागि काम गर्न सफल भयो भने इतिहासमा नाम रहन्छ, होइन भने उहाँले खालि आफूलाई नियन्त्रण गर्नु सक्नु भएन, पद लिनुभयो, नाम लेखाउनु भयो, तस्बिर झुन्ड्याउनु भयो, जानुभयो। हो, इतिहासमा राम्रो वा नराम्रो नाम दुवै लेखिन्छ।
इतिहासमा नाम लेखिन्छ, राम्रो या नराम्रो,
समस्या परिस्थिति जटिल छ, हाम्रो प्रशासन निजामती प्रशासन उही छ, बजेट उही छ। मूल प्रवाहहरूको राजनैतिक दलले गर्न नसकेको काम वा मूल प्रवाहको राजनैतिक नेताहरूलाई विभिन्न आरोप लागेको स्थिति अवस्था छ, विश्वसनीयता डगमगाएको अवस्था छ। अब यो अवस्थामा सबै काम हामी आफै एकदमै जादुमयी तिलस्मी परिवर्तन तुरुन्तै गर्छौँ भनेर कसैले भन्छ भने मलाई चाहिँ अलिक गाह्रो गाह्रै लाग्छ है, गाह्रो गाह्रै लाग्छ।
त्यो हतार हुन्छ।
क्षमता हो यो, अब दैवी शक्ति तुरुन्तै 24 घन्टामै परिवर्तन गर्न सक्ने हामीमा कहाँ कोसँग छ? संस्कार कानुनले व्यवस्था परिवर्तन गर्छ, तर बुद्धि पनि दिँदैन, विवेक पनि दिँदैन, नैतिकता पनि दिँदैन, संस्कार पनि दिँदैन। त्यो क्रमशः हामीले बढाउँदै जानुपर्ने कुरा हो।
अब जस्तो अध्यक्ष, हामी कुराकानीको करिब करिब अन्त्यमा छौँ। जस्तो अब दलहरूलाई बाहिर आउन थ्रेट देखिएको छ अझैसम्म, होइन?
हो हो
अब संविधानको अलिक बढी वकालत गर्ने, संविधानको एक किसिमले चाहिँ नि संविधानलाई काँधमै बोकेर हिँड्ने एउटा संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हो।
संविधानले चाहिँ के भन्छ भने यो चाहिँ नि लोकतान्त्रिक गणतन्त्रलाई यसले अङ्गीकार गरेको छ, यसमा सम्पूर्ण दल, सम्पूर्ण व्यक्तिहरू यसमा चाहिँ नि स्वतन्त्र रूपमा आउन पाउँछन्, राजनीतिक कुरा गर्न पाउँछन्, शान्तिपूर्ण तरिकाले भेला गर्न पाउँछन्। यो स्थितिलाई फेरि फर्काउनलाई संविधान दिवसको दिनबाट एउटा चाहिँ नि संविधानवादलाई चाहिँ मानेर सबै हिँड्ने इन्भाइरोमेन्ट क्रिएट गर्नलाई बारको भूमिका के हुन्छ?
संविधानवाद अनुसार हुनुपर्छ भनेर संविधानवाद लागू गर्ने राजनैतिक दलहरू नै त्यस्तो रक्षात्मक अवस्थामा पुग्नुपर्ने नै दुर्भाग्यपूर्ण अवस्था हो। उहाँहरूले अरूलाई अवसर दिनुपर्नेमा अहिले म खुल्ला हुन पाऊँ भनेर भन्नुपर्ने परिस्थितिलाई मुख्य रूपमा आफ्नो कमजोरीको रूपमा अङ्गीकार गरेर आफैले आफूलाई हेरेर यो आन्दोलनले उठाएका आवाजहरूले यसले ब्याट्रीको रूपमा मलाई सघाउ पुर्याउँदछ, मैले आफूलाई निहाल्नुपर्छ, परिवर्तन गर्नुपर्दछ, वातावरण बनाउनुपर्छ, मलाई नपुगेको केही छैन, प्रणालीको लागि काम गर्ने हो भनेर उहाँले आत्मसात गर्नु पर्यो। अर्को वर्गले पनि हो हामी सबै मिलेर होस्टेमा हिस्से गरेर मुलुक बनाउनुपर्छ भनेर अघि बढ्नु पर्यो। अब संविधानवाद सिद्धान्तहरूले नै केही काम गरेन, डेलिभरी दिन सकेन भने त्यसलाई सुधार्ने हो, त्यसको के काम भनेर उखेल्ने कुरा चाहिँ नि हुन सक्दैन। उखेल्ने यही काम यदि भयो भने उखेल्ने व्यक्तिहरूको पनि एक दिन पालो आउँछ भन्ने कुरा हामीले विचार गर्नु।
अब हामीले तपाईँ आज आउँदै गर्दाखेरि अर्को एउटा विषय पनि हामीले राख्यौँ। जस्तो अहिले अदालतका सम्पूर्ण चाहिँ रेकर्डहरू चाहिँ मेटिएका छन्, आगजनीले एक किसिमले ध्वस्त भएको छ, बार एसोसिएसनको भवन प्रयोगविहीन भएको छ, त्यो चाहिँ रेड स्टिकर टाँसिएको छ, अत्यन्त जोखिम, त्यो प्रवेशै गर्न नमिल्ने। अब हिजोको दिनमा हेर्ने हो भने बार र बेन्च बिचमा अथवा आम नागरिकले बुझ्ने भाषामा भन्दा अदालत र बारका पदाधिकारी बिचमा जहिले पनि विवाद भइरहने, पानी बराबरको अवस्था, 63 हुनुपर्नेमा 36 भएको स्थिति थियो, एकतिर फर्किएको स्थिति थियो। अब यो न्यायालयलाई एउटा लयमा फर्काउन, जलेका मुद्दाहरूको चाहिँ फाइलहरू रिकभर गर्न, त्यो कानुन व्यवसायको पनि ठुलो चाहिँ त्यहाँ भूमिका रहन सक्छ। अदालतले कसरी हेर्छ? अहिलेसम्मको स्थितिमा यो आगजनीभन्दा अगाडि हेर्दाखेरि प्रधान न्यायाधीशले बारको अध्यक्षलाई प्रतिस्पर्धीको रूपमा हेर्ने अवस्था थियो। अब कसरी जानुपर्छ होला? यहाँले कसरी सुझाउनु भएको छ, कसरी समन्वय गर्नुहुन्छ अदालतसँग?
अब अदालत र बार सधैँ एकअर्कालाई मद्दत लिएर दिएर जाने भन्ने प्रिन्सिपल एउटा छ। अर्कोतिर अदालतले सम्पूर्ण निकाय र व्यक्तिको गल्ती केलाउँछ, अनि न्याय निरूपण गर्छ भन्ने र त्यस्तो एकदमै जिम्मेवारपूर्ण गम्भीर प्रकृतिको कर्तव्य निर्वाह गर्ने अदालतलाई सही ठाउँमा राख्ने कर्तव्य चाहिँ नि अदालतका अफिसरहरूको हो। अफिसर भनेको बार एसोसिएसन हो। त्यसैले गर्दा अदालतलाई सधैँ हामीले क्रिटिकल्ली हेर्दछौँ। सही ठाउँमा ल्याउने प्रयोजनको लागि हाम्रो त्यहाँ कुनै व्यक्तिगत महत्वाकांक्षा, लोभ, लालच के पनि हुँदैन। मुद्दा मामिलाको बारेमा अदालतका न्यायाधीशहरूसँग हामी बेन्चमा गएर खुलस्त कुरा गर्छौँ। बा बेन्च बाहिर आएर त्यो मुद्दा यो मुद्दा भन्ने कुरा हामीले कहिले पनि गर्दैनौँ, गर्न पनि मिल्दैन। त्यसरी एकअर्कालाई ठिक ठाउँमा राख्नको लागि हाम्रो समन्वय हुन जरुरी छ।
अहिलेसम्म समन्वय भएको छ कि छैन अध्यक्ष?
अब यो सन्दर्भमा हामीले केही मुद्दाहरू उठाएका थियौँ।
आजको दिनसम्म।
अस्ति 2 हप्ता अगाडि राष्ट्रिय परामर्श बैठक गरेर अदालत ठिक गर्नको लागि गर्नुपर्ने सुझावका उपायहरू यी हुन् भनेर हामीले प्रतिवेदन बनाएका छौँ। अदालतको फैसला अध्ययन गर्नको लागि समिति पनि बनाएका छौँ। त्यो कुरा सार्वजनिक 3 हप्ता अगाडि नै भइसकेको छ। यो सबैको उद्देश्य हाम्रो आफ्नो, हामी सर्वोच्च हौँ वा न्यायाधीशहरू सर्वोच्च हुनुहुन्छ भन्ने भन्दा पनि हाम्रो आफ्नो क्रियाकलापलाई ठिक ठाउँमा परोस्, दोष नलागोस् भन्ने मात्र हो, अरू कुरा के पनि होइन। अहिलेको यो विषम परिस्थितिमा बार र बेन्चका मुद्दाहरू शान्तिकालमा उठाउने गरेर अहिले अदालतको मिसिल कागजातहरू तयार गर्ने, बहस प्रणाली स्थापित गर्ने र सुमधुर आफ्ना आपसी मुद्दाहरूलाई अहिले केही समय यथास्थानमा राखेर अघि बढ्ने भन्ने हाम्रो कुरा छ। त्यसै अनुरूप मिसिल रिभाइभल गर्नको लागि निर्देशिकाहरू बन्ने चरण प्रारम्भ भएको छ भन्ने कुरा हामीले जानकारी पायौँ र आजैदेखि सम्मानित सर्वोच्च अदालतमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा सुनवाई भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। यसरी सनै सनै अदालत प्रणाली पुनर्स्थापित भइसकेपछि बार र बेन्चका एजेन्डाहरू विभिन्न छन्। त्यो पनि व्यक्ति लक्षित होइन, सुधार उन्मुख, सुधार लक्षित हो। त्यो कुरा हामीले सधैँ उठाएका छौँ, यसपालि पनि उठाउँछौँ।
हुन्छ, अब हामीले कुराकानीको अन्त्यमा यहाँहरूले जसरी संविधानको पक्षमा र संविधानवादलाई चाहिँ केन्द्रमा राखेर अगाडि बढ्नु भएको छ, यो संविधान र संविधानभित्रका चाहिँ प्रोभिजन प्रावधानहरूलाई कसैले पनि मेट्न नसकोस्, यो दिशामा यहाँहरू अगाडि बढ्नुहोस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्रा.डा विजय प्रसाद मिश्रसँग। आज हामीले खास गरी संविधानका 10 वर्ष र संविधानको कार्यान्वयनको लागि अन्तरिम सरकारले के गर्नुपर्छ र बारको भूमिका के रहन्छ, त्यसै गरी सर्वोच्च अदालतको भूमिका के हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हाम्रा विभिन्न सामग्रीहरू हाम्रा विभिन्न सामाजिक सञ्जालहरूमा यहाँहरूले हेर्न पढ्न सक्नुहुन्छ। हामीलाई यहाँहरूको साथ सहयोगको पनि अपेक्षा छ। यो भन्दै म अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै गणेशले बिदा हुन्छु। नमस्ते।